This episode of Hamro Story is proudly brought to you by our amazing sponsors.
हाम्रो स्टोरी, हामी सबै एक झैँ, हामी सबै नेपाली छोरा छोरी। ओ हाम्रो स्टोरी।
नमस्ते, तिम्रो परिचय?
नमस्ते, मेरो नाम श्रेया छेत्री हो। म अहिले 19 वर्षको भएँ अनि म ग्रिफिथ युनिभर्सिटीमा सेकेन्ड इयर अकुपेसनल थेरापी पढिरहेको छु।
ए, अकुपेसन थेरापी तिमीलाई कसरी त्यो पढ्न मन लाग्यो त?
मलाई चाहिँ I think म ग्रेड 10मा हुँदाखेरि मेरो टिचर चाहिँ, मेरो टिचरको वाइफ एक्चुली अकुपेसनल थेरापी होइसिन्थ्यो। अनि उहाँले मलाई भनेपछि, because मलाई चाहिँ मेडिसिन कि हेल्थ केयरमा जान मन लागेको थियो, अनि I feel like occupational therapy is like a good bridge between them. So त्यही भएर अनि त्यो पनि नसुनेको, अनि त्यसमा धेरै अहिले इन्भेस्टिगेट गरेर अनि मलाई लाग्यो I think that's what's the best for me भनेर त्यही भएर पढ्न आँटेको।
जस तिमी ह्याप्पी छ एकदम है?
हजुर।
श्रेया, तिमी कहाँ जन्मिएको?
म चाहिँ नेपाल काठमाडौँमा जन्मेको हो अनि यहाँ चाहिँ म 6.5 वर्ष हुँदाखेरि आएको थियो।
तिमीलाई तिम्रो प्यारेन्ट्सहरू नेपालको कुन ठाउँबाट आएको थाहा छ?
थाहा छ।
कहाँ?
बाबा चाहिँ भैरवाबाट हो अनि मम्मी चाहिँ त्यही काठमाडौँमै महाराजगञ्जबाट हो। हजुर।
अनि उहाँहरूको स्ट्रगललाई चाहिँ तिमीले कसरी हेरेछ? अस्ट्रेलियामा उहाँहरू जुन आए नि, त्यो स्ट्रगललाई चाहिँ तिमीले कसरी हेरेछ?
अनेस्टली म चाहिँ बाबाहरू र मम्मीहरूको स्टोरी सुन्दाखेरि बाबा मम्मी बोथ अकाउन्टिङ पढिसकेको थियो नेपालमा, अनि यहाँ आएर they had to start all over again. अनि it just makes me so proud as well, किनभने हामी बाबा मम्मी जे गर्छ हाम्रो लागि गर्छ हो, अनि हामी पनि it just gives us a motivation to even make them proud as well, होइन? किन मम्मी बाबा ह्याड their own ड्रिम्सहरू पनि, अनि हाम्रो लागि पुरै सेक्रिफाइस गरेर यता आइसकेको छ अनि थियो।
त्यति बेला धेरै मिस भयो, के भयो?
मम्मी बाबालाई मिस भएको थियो, तर मलाई चाहिँ मम्मी बाबा भन्दाखेरि मलाई मेरो ग्रान्ड पेरेन्ट्सहरूको याद आउँछ कि, because उहाँहरू सुरुमा होइसिन्थ्यो नि त। अनि I think transitioning coming here अनि फेरि मम्मी बाबाहरूलाई भेट्दाखेरि चाहिँ त्यो अलिक गाह्रो भएको थियो। अनि मलाई चाहिँ ग्रान्ड पेरेन्ट्सहरूको धेरै याद आउँछ, but now it's much better.
Nepal भन्ने बित्तिकै तिम्रो मनमा दिमागमा के आउँछ पहिला एक दुई शब्दमा?
मलाई नेपाल भन्ने बित्तिकै मलाई चाहिँ घर नै आउँछ। नेपालमै जन्मेर हुर्केको भएर मेरो पहिला घर नै नेपालमै हो, अनि यहाँ पनि जति बसे पनि नेपालमा चाहिँ मेरो घर नै याद आउँछ।
पहिला चाहिँ आफूलाई के फिल हुन्छ, म नेपाली जस्तो हुन्छ कि अस्ट्रेलियन फिल के आउँछ मनमा चाहिँ?
मलाई चाहिँ नेपाली नै फिल आउँछ। एज I said before, नेपालमै जन्मेर हुर्केको हो, अनि जति पनि अस्ट्रेलियामा बसे पनि at the end of the day Nepal नै हाम्रो पहिचान हो अनि नेपाल हाम्रो आइडेन्टिटी हो। त्यही भएर मलाई नेपाली नै फिल आउँछ।
प्राउड फिल चाहिँ केमा हुन्छ?
मलाई सबैभन्दा प्राउड लाग्ने चाहिँ एज अ नेपाली हाम्रो नेपालमा कति धेरै डिफ्रेन्ट कल्चर छ, कति धेरै डिफ्रेन्ट रिलिजन्सहरू छ, but at the end of the day हामी कति धेरै कति युनाइटेड छौँ, अनि त्यो देखेर नि मलाई एकदमै प्राउड लाग्छ। Like at the end of the day हामी नेपाली हो, अनि नेपाली हुनलाई नि हामी कति राम्रोसँग बसिरहेछौँ, त्यो नि देखेर धेरै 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 प्राउड हुन्छ।
ओके श्रेया, अब हामीसित फाइभवटा चाहिँ क्विज छ है। त्यो चाहिँ म तिमीलाई यहाँ पिक्चर देखाउँछु, फोटोज।
हुन्छ।
अनि तिमीले चाहिँ त्यो फोटो हेरेर त्यसलाई चाहिँ नेपालीमा भन्नुपर्छ है त।
हाम्रो स्टोरी, हामी सबै एक झैँ, हामी सबै नेपाली छोरा छोरी।
ल, तिमीलाई म यो फोटो देखाउँछु, यो के हो तिमीलाई थाहा छ?
थाहा छ, इङ्ग्लिसमा चाहिँ रोयल प्यालेस भन्छ, तर नेपालमा चाहिँ I guess राज दरबार।
ठिक छ, मिलाए मिलाए, राजदरबार हो है।
हजुर, अँ।
पहिलाको हाम्रो राजदरबार धेरै पपुलर हो।
हो, है। हजुर।
अब म अर्को सेकेन्ड देखाउँछु तिमीलाई यो।
सूर्य।
सूर्य हो है, एकदम मिलाए तिमीले, डन।
हजुर।
यो त इजी नै छ।
हाँस।
हाँस।
हजुर।
अब नेक्स्ट, यो पनि झन् इजी छ।
घन्टी।
अँ।
घन्टी।
लास्टमा एउटा म देखाउँछु।
झ्याल हो, तर कुन कस्तो हो मलाई थाहा छैन।
झ्याल हो, तर यसलाई चाहिँ नेपालीमा चाहिँ आँखी झ्याल भन्छ।
हजुर?
आँखी झ्याल भन्छ कि पोल छ नि त, आँखी जस्तो।
आँखी झ्याल। ए, मलाई थाहा छैन। अँ, त्यही भएर हजुर, हजुर।
आँखी झ्याल।
त्यो चाहिँ धेरै नेपालमा धेरै मन्दिरहरूमा सबै हुन्छ। हजुर।
ल, तिमीले सबै क्वेसनहरू मिलाए, त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद है।
हाम्रो स्टोरी, हामी सबै एक झैँ, हामी सबै नेपाली छोरा छोरी।
श्रेया, तिमी यो युक्यू नेप्लिज क्लबको भाइस प्रेसिडेन्ट पनि रहेछ।
हजुर।
त्यसको बारेमा तिमीले थोरै जानकारी देऊ न, के हो त्यसले के गर्छ होइन, अहिले के गर्दैछौ?
अहिले चाहिँ हामी हाम्रो नेपाली क्लब चाहिँ I think it's a great community. हाम्रो सबै नेपाली मान्छेहरू, नन नेपाली मान्छेहरूलाई पनि टुगेदर ल्याउनलाई, हाम्रो नेपाली कल्चरहरू, हाम्रो नेपाली ट्रेडिसन्सहरूको बारेमा एजुकेट गर्नलाई, अनि we do that through हाम्रो धेरै इभेन्ट्सहरू, हाम्रो इभेन्ट्सहरू it reflects our Nepali culture, such as, let's say, Paint and Chiya, Momo Night and even Dashain Royale. Dashain रोयलमा चाहिँ हामी धेरै नेपाली, हामी नेपालमा दसैँमा गेम्सहरू खेल्छौँ नि, त्यस्तै हामी दसैँ रोयलमा पनि गरिरहेको थियौँ। मोस्टली एजुकेटिङ हाम्रो जेनेरेसन्स नेपाली कल्चरको बारेमा।
एभ्री इयर चाहिँ इभेन्ट कतिवटा गर्छ?
हामी अराउन्ड अहिले चाहिँ सिक्स सेभेनवटा होला, थ्री इभेन्ट्स पर सेमेस्टर। हजुर।
अनि त्यसमा कतिको पार्टिसिपेट चाहिँ कतिको बढी छ कि के छ त्यसमा, उनीहरू इन्जोय लिएको छ कि छैन, फन छ कि छैन?
I feel like in the past year हाम्रो मेम्बर्सहरू एकदमै धेरै ग्रो भइरहेछ। अनि this year चाहिँ हाम्रो 135जना मेम्बर्सहरू छ this year, just this year, हजुर।
अलमोस्ट कति छ? अनि त्यसको मेम्बर हुनलाई चाहिँ के छ, प्रोसेस चाहिँ के छ त?
It's just member हुनलाई चाहिँ, मेम्बर भन्दाखेरि एक्जिक्युटिभ मेम्बर कि नर्मल?
नर्मल मेम्बर हुनलाई, त्यसमा जोइन हुनको लागि चाहिँ के कसरी प्रोसेस के छ त्यसको?
$5 fee pay गर्नुपर्छ, त्यो चाहिँ इयरली मेम्बर हुन्छ, त्यही हो।
$5 गरेर त्यो रजिस्टर गर्ने, अनलाइनबाट गर्ने?
हजुर, अनलाइनबाट गर्ने, अनि त्यो चाहिँ वान इयरको लागि मेम्बर भयो।
ए, जुनसुकै युनिमा पढेकोलाई पनि एलाउ छ त्यहाँ?
हजुर, जुनसुकै युनिमा पनि।
जस्तै तिमी?
हजुर, म चाहिँ ग्रिफिथ युनिमा पढिरहेको छु, त्यही पनि म एक्जेक्ट भएँ नि त। अनेस्टली सबैजना मेम्बर्सहरू इन्भाइटेड हुन्छ।
अनि युक्यू नेप्लिज क्लबमा युक्यूमै पढेको स्टुडेन्ट हुनुपर्छ कि जसले पनि गर्न पाउँछ कि भन्नाले युनि पढेको हुनु पऱ्यो, के छ यसमा क्लियर गर त।
मोस्टली युनि स्टुडेन्ट्स नै हो, तर जुन पनि युनिमा पढे पनि गर्न मिल्छ। जस्तै म चाहिँ ग्रिफिथमा पढिरहेको छु, तर त्यही पनि म एक्जेक्ट भइसकेँ होइन। So anyone who's invited, anyone is invited.
तिमीहरू जस्तो युथलाई छ नि, यो नेपालिज कम्युनिटीसित कनेक्सन हुन चाहिँ कति आवश्यक छ?
मलाई चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ, किनभने we're already far from home, अनि Nepali community does the great job of preserving our culture होइन। हाम्रो ट्रेडिसन्सहरू नेपालमा भयो भने कस्तो हुन्छ भनेर यता अस्ट्रेलियामा देखाउने हो। So for us to preserve our culture as a second generation, मलाई एकदमै इम्पोर्टेन्ट लाग्छ हामी हाम्रो कल्चरको बारेमा लर्न गरौँ भनेर, अनि त्यो चाहिँ यो नेपाली कम्युनिटीबाट नै हुन्छ।
तिमीलाई चाहिँ अब तिमी सेन्ट्रल अस्ट्रेलिया बसेको 8 इयर्स होइन?
हजुर।
अनि ब्रिस्बेन मुभ भयो।
हजुर।
अनि तिमीलाई यो दुईवटा स्टेटको चाहिँ यसो कम्पेयर गर्दा चाहिँ कुन कस्तो लागिरहेछ?
एलिस स्प्रिङमा बस्दाखेरि चाहिँ I think if we're talking about एजुकेसनहरू चाहिँ एकदमै लेस अपर्च्युनिटिजहरू थियो। अनि ब्रिस्बेन आएपछि चाहिँ धेरै अपर्च्युनिटिज, ठुलो सहर होइन, तर when talking about Nepali community, Alice स्प्रिङमा चाहिँ हामी थोरै भएर होला, त्यही भएर मोर प्याक्ड अनि हजुर।
तिमी सानो पनि थियो। सानो पनि थियो।
सानो पनि थिएँ, तर मेरो धेरै नेपाली साथीहरू नै थिएन कि। हजुर, मेरो एजको पनि थिएन, तर यता आउँदाखेरि चाहिँ मेरो जस्तो नेपाली, हजुर, ठुलो कम्युनिटी अनि नेपाली साथीहरू भेट्दाखेरि चाहिँ मलाई एकदमै लाइक
तिमी चाहिँ ह्याप्पी छ यहाँ चाहिँ है? अहिले हाम्रो यो क्विन्सल्यान्डमा तिनवटा अर्गनाइजेसनहरू एक्टिभली काम गरिरहेको छ। एउटा छ एनएक्यू, एउटा छ क्युएनसिसी, एउटा छ एनआरएनए। अब भोलि चाहिँ तिमीहरू जस्तो युथलाई यसको लिडरसिप लिन चाहिँ मन लाग्छ कि लाग्दैन?
I think definitely गर्न मन, डेफिनेटली हामी सबैजना इन्ट्रेस्टेड छौँ। अनि I definitely think we can do it होइन। I think personally speaking गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो बाबाहरूलाई पनि गरेको देखिरहेको हो, अनि it makes us feel proud and see them as our role model होइन। अनि हामीलाई चाहिँ मेरो बाबाहरूको फुटस्टेप्समा चलिराखौँ जस्तो लाग्छ। I think it's not just me, सबैजना नेपाली मान्छेहरू हाम्रो जेनेरेसनको पनि त्यस्तै लाग्छ जस्तो लाग्यो होइन। अनि त्यसपछि even seeing the UQNC club अनि so many people wants to be a part of it, that makes me even more confident that we do want to lead the Nepali community, future generations. अनि मलाई त्यही लाग्छ।
ओके, यो जुन युथहरू अहिले जुन नेपाली कम्युनिटीमा तिमीहरू जस्तो एजको चाहिँ एकदमै कम इन्भल्भ भइरहेछ कि है। अब अरू मोर चाहिँ इन्भल्भ गर्नलाई कस्तो खालको प्रोग्राम ल्यायो भने तिमीहरू आउँछ होला?
I think कस्तो खालको प्रोग्राम भन्दाखेरि पनि I think हाम्रो पर्सपेक्टिभ्सहरू सुन्यो भने we can more achieve, like केही टार्गेट गर्नुपर्छ भनेर थाहा हुन्छ जस्तो लाग्छ कि। जस्तै I think even collaborating with the UQNC club, अनि त्यसपछि त्यस्तो भयो भने मेबी we can bring हाम्रो इभेन्ट्सहरू युक्युएनसी क्लबमा जस्तो छ नि त, जस्तै दसैँहरू we're showing them in a more fun and modernized way. त्यस्तो इभेन्ट्सहरू हामी यता हजुर, फुड फेस्टिभलहरू पनि, नेपाली फुड फेस्टिभलहरू पनि, त्यस्तो इभेन्ट्सहरू ल्यायो भने हाम्रो नेपाली कम्युनिटीमा I think it's automatically just attracts हाम्रो एजको मान्छेहरू पनि के, त्यस्तो लाग्छ मलाई।
फुड फेस्टिभल होइन? श्रेया, तिमीले हामीलाई आफ्नो टाइम दियो र आफ्नो कुराहरू हाम्रो अडियन्सलाई राख्यो, त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद।
फेरि भेटौँला। नमस्ते।
नमस्ते, uncle. Thank you for this opportunity as well.
This episode of Hamro Story is proudly brought to you by our amazing sponsors. Thank you for supporting community voices, culture, and stories that matter. We couldn't do it without you. Dreaming of the Himalayas? Nepal Trip brings Nepal to your doorstep. Authentic adventures, unforgettable journeys. Book your escape today at nepaltrip.com.au.
Experience the ancient healing of Ayurveda in Brisbane and the Gold Coast. At Vibrant Ayurveda Wellness Center, restore your natural balance and vitality. Holistic wellness starts here. Book now.
यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको सल्लाह सुझाव हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। हस् त, आजलाई म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्ते।
हामी सबै एक झैँ, हामी सबै नेपाली छोरा छोरी। हाम्रो स्टोरी।